नाम्लो लाएर माछा चाहिँ लिएर आयो आज। एउटा माछा। हेलो गाइजहरू, फाइनली आज पनि म खोलातिर आइसकेको छु। टोलीहरू चाहिँ खोलातिर पुगिसकेको छ। बिहानदेखि नै खोलामा अब खोला फर्काउनको लागि रेडी भएर यतै खाना पकाइ खान आउनु भएको छ होइन। हिजोदेखि दुईवटा दालाई चाहिँ कोसिस गरिराखेको छ, तर दुईवटा दामा एउटा दामा चाहिँ थोरथोरै बेलुकी राति भए पनि माछाहरू निकाल्यो भन्ने सुनियो होइन। निकालेछ केटाहरूले टोलीहरू। टक्कसँगले टोलीहरू चाहिँ एकदम खटिराख्नु भएको छ होइन। अब चाहिँ तरकारी पकाउनको लागि रेडी गर्न थालेको हो कि जस्तो छ टोलीहरू चाहिँ। अनि पकाउनलाई तरकारी, माछाको तरकारी रेडी गर्न थालेको जस्तो छ। यता आगो टिपेर खानासाना पकाइसकेको जस्तो छ।
ल हाम्रो चाहिँ भात चलाउने चाहिँ गाभेलो भइसकेको छ।
यो त अर्ग्यानिक हो, यो
ल बनाइसक्नु भएछ। ल
माछा होइन, एक बाल्टी यता देखाउ त, बाल्टीमा तरकारी आज चाहिँ
उयो थाल त्यहाँ लगाएर पानी
टोलीहरू एकदमसँगले पिकनिक भइरहेछ, यहाँ बवाल भइरहेछ।
बिगालेको थियो नि।
यहाँ चाहिँ खाना एक भाँडा तरकारीको लागि रेडी, प्याज। यता हाम्रो टोली।
उता भात दिइहाल्छौ,
ल एउटा माछा निस्कियो, निस्किन थालिसक्यो। अब चाहिँ यो दाबाट
यो चाहिँ निकाल्नुपर्छ, तिम्रो टाउको ढुङ्गा निकाल्नु।
लाइक माछाहरू निकाल्न थालिसके। बवाल।
अझै त एकजना
तर नै छ माछा।
उफ्रियो उफ्रियो तलै जान्छ रे।
उम्कायो भने साथै दान्थीले दिन्छ म।
ए देखा त भाइ,
अनि उँभो उँभो निकाल्न पाखामा नले पेनी चाहिँ छरियो।
हो त्यस्तै गर्दा एकचोटि देखा त,
उम्काउँछौ।
यता देखा न बाल्टी चाहिँ।
माथिबाट आयो।
उम्काउँछ फेरि।
के हो
ओ निकाले निकाले।
यस्तो उता नगर्नु नगर्नु, जिउँदै राख्नुपर्ने
यति गरेपछि मर्दैन, ए चल्दैन त।
हो।
प्रकाश खेदाइ खेदाइ हालिदिउ दाइ।
नाम्लो लाएरै माछा चाहिँ लिएर आयो आज।
ए रासैको रहेछ जति नै।
ओ माछा त
सबै तानेछ नि।
ल्याइसके ल्याइसके।
ए ल्यायो ल्यायो।
हुँदैन नि आज।
यो हालिदिने।
नखराइसम्म
बित्थामा हौ।
यताभित्र छुट लगा न।
ग्यापुर्नेलाई त
ग्यास बालो न, ग्यास पहिला ग्यास कम खक्छ क्या के पर्छ ग्यास।
एक बाल्टी छ माछा। ल त्यसले न त्यति
त्यति नै
छ नि यो अन्त ठुल्ठुलो, यो त ठुल्ठुलो छ नि।
पानी
ओइ
होइन समय नै रोक्यो अब।
त्यतिकोमा त मेरो चिप्लेर गइहाल्छ, टाउकोमै समाउनुपर्छ मैले।
त्यही त त्यही त, यसो गर्दा पनि हुने रहेछ त प्रकाश। यसो गर्दा यसो पो गर्नु हुँदैन त, छैन
पाइप हेर्नु पाइप पाइप।
जाँदैछ जाँदैछ त।
दुईवटा
माछा गयो है, माछा गयो है।
होइन, पानी अलिक जामे हो।
जाँदैछ।
डुल्नु ल्याउँछ उसलाई त नि,
बोला।
अनि अब त डुबिगयो नि।
पानी बढ्यो नि खोल्नु।
आमामामा, माछा त ठुलो रहेछ हौ एउटा त, गतिलै रहेछ एउटा त।
पानी चाहिँ फेरि जामिसकेछ है।
चाहिने।
माछा चाहिँ यस्तो यस्तो निस्किरहेछ। वाह, भद्राक भद्राक गर्दैछ।
यो त ठुलै रहेछ हो आमालाई। यत्रो छ, अरू मारेको छैन।
यो त अलि ठुलै रहेछ।
ल्याउ केटा।
ठुलो माछालाई भेटेकै छैन कि।
यो चाहिँ कसरी निस्क्यो?
मिलिङ ल्याएको हो।
टङलङ टङलङ ल्यात रहेछ।
यो जस्तो भए पनि
टोलीहरूले त बबाल माछा त नि।
ल लास्टै धेरै नै माछा मार्नु हो नि आज।
माछा त बब्बल यार।
ल अब म निकाल्छु ल।
ल है त, ल यहाँ पर्छ आज ताप्दै ताप्दै रमाइलो गर्दै है हामी चाहिँ बसिरहेको छौँ भन्नुपर्छ।
लास्ट
ओइ यता पनि छ माछाहरू चाहिँ। माछै माछा भयो।
ल गाइसहरू, माछा चाहिँ हामीले ठुल्ठुलो आज चाहिँ मारेको छौँ। अलिक यो खोलाको ठाडो खोलाको असला माछा ठुल्ठुलो छ, हेर्न सक्नुहुनेछ। बाफ्रे दामी छ है, दामी।
निकालिदियो सबै।
घोप्टेन घोप्टेन घोप्टेन। ल ओ सबै फोटो खिच्नुपर्छ कि। ल ल साथीहरू, देख्न सक्नुहुन्छ माछा चाहिँ आजको यस्तो छ है।
आजको शिकार।
सायद हेर्न सक्नुहुन्छ है। आजको शिकार यस्तो यस्तो छ है। वाह बाफ्रे बाफ्रे बाफ्रे, यस्तो छ
कहाँ आयो? यहीँको मात्रै नि हो, त्यति नै हो।
यहीँको मात्रै।
साथीहरू। आज चाहिँ यति नै हुनेवाला छ जस्तो छ। फिसिङ वाले फिसिङ।
माछा किन लानु पर्ने थियो। एकचोटि हात छोडेको पानी, यो मात्रै मात्रै पानी खाएको।
यो चाहिँ बबाल रहेछ हौ। ओहो
हेरिसक्नुभयो होला गाइसहरू, अझै पनि माछा मार्दै हुनुहुन्छ।
सुभाष दाइ त्यो ज्याकेट तान्दैन हौ भाइ।
यो
नष्ट भइसकेको छ। पक्कै पनि तपाईँहरूले भिडियो हेरिसक्नु भएको होला। अनि कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
डल्लो रहेछ, यो चाहिँ अलि लामो रहेछ क्या।
यहाँ चाहिँ लामो त्यो दुईटा डल्लो खालको रहेछ, दुईटा लामो।
जाने अब
है त म सिनेमेटिक्स ड्रोन उडाइदिन्छु ल।
ओ माछा त बत्रक बत्रक उफ्रिरहेको छ। एउटा दामा यति धेरै माछा यहीँ मात्रै नि यति।
यस्तो खालको गर्छ कि म।
म त दामी एउटा
सब
भयो त नि।
म पनि बसिहालेँ है।
फोन ल्याउ न फोन।
भिडियो।
लेफ्ट साइडबाट निकालिरहेको छ। ब्रदरले चाहिँ
यो माछाहरू चाहिँ
ल गाइसहरू, अब चाहिँ माछा चाहिँ हो बोराभित्र
माछा लगभग कति होला यता? कति किलो जति होला लगभग? समथिङ
लगभग 5 किलो।
5 किलो।
1 kilo 2 kilo.
5 kilo चाहिँ हामीले अनुमानै गऱ्यौँ है त यो तरिकाले।
ल ठुल्ठुलो माछाहरू चाहिँ मारियो यो ठाउँमा चाहिँ है। अनि यसरी फेरि पनि भिडियोहरू ल्याउने छु, तपाईँहरूलाई हेर्नको लागि मजा हुनेछ।
बलाइ रहेछ नि त अनि फेरि।
ल तपाईँहरू यता फोटोलाई पनि हुनुहुन्छ।
यहाँनिर माछा प्याकिङ हुँदैछ फेरिबाट। ल सपना आँट्यो।
माछा खाएर जानु पर्यो भन्दैछ।
यस्तो अलिक देखिँदैन। ल भयो। ल है गाइजहरू, फाइनली अब चाहिँ टोलीहरूले लगभग 5 किलोसम्म माछा मारेको छ होइन। हामी चाहिँ माछा लाँदैनौँ, हामी चाहिँ यसो भिडियो बनाउन दिनमा मात्रै आएको। टोलीहरूले चाहिँ यो दामा चाहिँ लगभग 5 किलोसम्म माछा निकालेको छ गाइजहरू।